अस्ट्रेलियामा पढ्ने अनि बस्ने तपाईँको सपनालाई साँचो बनाउने एउटै मात्र विश्वासिलो साथी, बाबा एडुकेसन कन्सल्टेन्सी।
सुदीपजी, तपाईँ चाहिँ डिजिटल ट्रान्सफर्मेसनको कुरा गर्नुहुन्छ, तपाईँ यो तिनटै तहको सरकारहरूका ढोका ढोकामा दौडेको मलाई थाहा छ। पछिल्लो पटक कृषिमा, स्वास्थ्यमा, एजुकेसनमा काम गर्दै हुनुहुन्छ। एक्ज्याक्टली भनिदिनुहोस्, तपाईँ बसिरहेको मुलुक आइसिटीमा कहाँ छ अनि हामी कहाँ छौँ? आइसिटीको अन्तराल गरौँ अनि त्यसको केही समीक्षा गरौँ अनि म विषय प्रवेश गर्छु।
हजुर, धन्यवाद दिलीपजी। अब अस्ट्रेलियाबाट सुरु गर्दाखेरि अस्ट्रेलियामा धेरै काम भइसकेको छ इन टर्म्स अफ आइसिटी। तर तपाईँले अझ अस्ट्रेलियालाई पनि अरू देशसँग कम्पेयर गर्नुभयो भने अस्ट्रेलिया पनि अझै बामे सर्दैछ भन्न सकिन्छ होइन। अहिले जुन नयाँ टेक्नोलोजी जुन आइरहेछ त्यो हिसाबले हेर्दाखेरि अस्ट्रेलियाले पनि त्यो क्याचअप गर्ने अझै बाँकी छ। अब नेपालको उसमा हेर्ने हो भनेदेखि त अहिले मैले लास्ट गत 2 वर्षदेखि यसमा म लागि परेको छु, स्पेसली एडुकेसन सेक्टरमा। त्यहाँ मैले के देखेँ भनेदेखि मैले प्रदेश लेभलमा पनि विभिन्न भ्रमणहरू गरेँ, नलेज सेयरिङको हिसाबले विभिन्न सेमिनारहरू गरेँ, अस्ट्रेलियामा बटुलेको अनुभवहरू त्यहाँ सेयर गरेँ। र एउटा कुरा के पाएँ भनेदेखि त्यहाँ चाहना एकदमै बढेको छ, टेक्नोलोजीको आवश्यकता एकदमै छ। तर अघि तपाईँले संहिताको कुरा गर्नुभयो, जुन नेपाल तिनवटा लेयरमा जुन अहिले काम भइरहेको छ, एउटा कुरा मैले के पाएँ भनेदेखि त्यहाँ अझै पनि फेडरल गभर्मेन्ट र स्टेट गभर्मेन्ट, जुन प्रदेश सरकार र जुन सङ्घीय सरकार छ र जुन लोकल गभर्मेन्ट छ, त्यसमा अझै पनि कोअर्डिनेसनको कमी छ र उनीहरूमा अझै पनि क्ल्यारिटी छैन होइन। कसले चाहिँ कस्तो खालको मतलब फेडरलले कस्तो खालको भिजन बनाउने र प्रदेशले त्यसलाई कसरी लिने र लोकल गभर्मेन्टले कसरी इम्प्लिमेन्ट गर्ने भन्नेमा उनीहरूसँग क्ल्यारिटी अझै पनि छैन। अब त्यो कुरालाई तपाईँले अस्ट्रेलियामा कम्पेयर गर्नुभयो भने उनीहरू अलिकति मेच्योर्ड छ होइन। यहाँ सर्टेन कुराहरू चाहिँ अल अफ गभ अथवा होल अफ गभ भन्छ होइन। त्यो चाहिँ जस्तो अब भन्दाखेरि चाहिँ
त्यसलाई बुझ्ने गरी भनौँ मेरा दर्शकलाई कि होल अफ गभर्मेन्ट अथवा अल अफ गभर्मेन्ट,
यो चाहिँ सबै फेडरललाई युज हुने, जस्तै मानौँ यहाँनिर डिपार्टमेन्ट अफ ह्युमन सर्भिसेस भन्ने संस्था छ होइन, जुन संस्थाले चाहिँ यहाँको सोसल सेक्युरिटीदेखि लिएर यहाँको फ्यामिलीदेखि लिएर परिवारहरूलाई चाहिँ उनीहरूले समर्थन सपोर्ट गर्छ। त्यो चाहिँ फेडरलबाट काम हुन्छ र उनीहरूले स्टेटमा अफिस भए पनि त्यो फेडरलबाट काम हुन्छ। त्यस्तै डिपार्टमेन्ट अफ सोसल सर्भिसेसहरू होइन, त्यस्तै Department of Digital Transformation Agency भन्छ होइन। यिनीहरू चाहिँ त्यो कुरामा मेच्योर्ड भएर उनीहरूमा क्ल्यारिटी छ र काम गर्दाखेरि त्यो अनुसार काम हुन्छ। तर नेपालमा चाहिँ अब यो टेक्नोलोजी चाहियो, हामीले आवश्यकता छ, तर कहाँ कुन बिन्दुबाट सुरु गर्ने र कसरी सुरु गर्ने भन्नेमा क्ल्यारिटी छैन। र I think त्यो बिस्तारै त्यो हुँदै जान्छ, किनभनेदेखि अहिले त यो फर्स्ट टाइम एक्सपेरिमेन्ट भइरहेछ, no one has got experience होइन।
एउटा कुरा भनिदिनुहोस्। तर तपाईँले यति भन्दै गर्दाखेरि इन्टरनेटको पहुँच 80% भन्दा बढीसँग इन्टरनेटको पहुँच पुगिसक्यो, सबको हात हातमा डिभाइस, सबैसँग स्मार्ट ग्याजेट्सहरू नि छ, स्मार्टफोन्सहरू छ, ल्यापटप सबैसँग एक्सेस छ, आइपड्स, इन्टरनेटको सुविधा पुगिसक्यो, सोसियल मिडियाहरू त्यतिकै धेरै प्रयोग गर्छन् भनेपछि इन्फर्मेसन एन्ड टेक्नोलोजीको लागि एउटा ग्राउन्ड चाहिँ बनिसक्यो, एउटा सेटअप बनिसक्यो। तपाईँले अघि भने जस्तै समन्वयको कुरा नयाँ सङ्घीय संरचनामा जाँदाखेरि विभिन्न तहमा संयोजनको कुरा, जिम्मेवारीको बाँडफाँड र कति कुरामा पावर टसल पनि भइरहेछ, अधिकारको पनि दोहोरो बुझाइहरू छ। त्यसमा हामी स्पष्ट पार्ने कुनै एउटा समयले त्यसलाई स्पष्ट पार्दै जान्छ। तर ग्राउन्ड त बनिसकेको छ, केही इनिसिएसन्सहरू पनि बढिसक्यो होला नि होइन? कहाँ देख्नुहुन्छ नेपाल तपाईँ आइसिटीमा?
अब प्राइभेट लेभलको कुरा गर्ने हो भनेदेखि वास्तवमा प्राइभेट लेभलमा पब्लिक लेभलमा हेर्ने हो भनेदेखि टेक्नोलोजी एडप्सन नेपालमा एकदमै हाई छ होइन। जस्तै तपाईँ स्मार्टफोनको कुरा गर्नुभयो, अहिले मतलब 3 करोड पब्लिकमा करिब करिब 1 करोड स्मार्टफोन डिस्ट्रिब्युसन भइसक्यो भन्ने हामीले सुनिरहेको छौँ होइन। अब अहिले इभन पेमेन्टकै कुरा गर्दाखेरि पनि डिजिटल पेमेन्ट नेपालमा सुरु भइसक्यो। पब्लिकहरू करिब करिब तयार भइसके मतलब टेक्नोलोजी युज गर्नलाई। र एउटा कुरा के देख्यो भनेदेखि नेपालीहरू टेक्नोलोजीलाई एकदमै चाँडो एडप्ट गर्छ भन्ने कुरो पनि त्यहाँ देखियो होइन। तर त्यो टेक्नोलोजी चाहिँ अब कसरी चाहिँ मतलब त्यहाँनिर पुर्याउने होइन। जस्तै अब अहिले जस्तै अब यो एग्रिकल्चरकै सेक्टरमा भनौँ होइन, अथवा एडुकेसनकै सेक्टरमा भनौँ, अथवा मेडिकल सेक्टरमा, यो तिनवटा सेक्टरमा हामीले काम गरेको जुन अनुभव हेर्दाखेरि यो टेक्नोलोजीलाई चाहिँ उनीहरूलाई एम्पावर हुने तरिकाले अथवा त्यसको चाहिँ प्रयोग भएर चाहिँ जुन उनीहरूले व्यवसाय गर्ने हो अथवा गभर्मेन्टसँग कनेक्ट हुने हो अथवा सोसाइटीसँग कनेक्ट हुने हो, त्यो कुराको ब्रिजिङ गर्न चाहिँ अहिले बाँकी छ। र I think देशको नेताहरूलाई यो चाहिन्छ भन्ने कुरा थाहा छ र पब्लिकहरू एक्चुली तयार छन् र ग्राउन्ड एक्चुली बनिसकेको छ नेपाल।
तपाईँ के लान खोज्दै हुनुहुन्छ यहाँको ज्ञान? तपाईँ अहिले केमा क्रियाशील हुनुहुन्छ? कुनै ज्ञान लान खोज्दै हुनुहुन्छ नेपालमा?
हजुर, अहिले मुख्य गरी मैले अघि भने तिनवटा सेक्टरमा छौँ। त्यसमा पनि शिक्षा चाहिँ हाम्रो गत 2 वर्षदेखि यसमा हामी काम गरिरहेछौँ र हाम्रो उद्देश्य चाहिँ हामीले एउटा रिसर्च गऱ्यौँ, नेपालमा शिक्षालाई चाहिँ शिक्षाको स्तर उन्नति कसरी गर्न सकिन्छ भन्ने हामीले अध्ययन गऱ्यौँ। अध्ययन गर्दाखेरि मैले एउटा स्ट्याट्स निकालेँ जुन मैले नेपाल गभर्मेन्टलाई देखाउँदाखेरि गभर्मेन्टको एक्जिक्युटिभ छ भने छक्क पर्नुभयो होइन। म छोटकरीमा भन्छु, नेपालमा कस्तो अवस्था छ भनेदेखि कक्षा 1मा करिब करिब हरेक वर्ष 9 लाख विद्यार्थीहरू भर्ना हुन्छन् होइन। अनि तिनीहरू 10 क्लास पुग्दाखेरि करिब करिब 80% विद्यार्थीहरू ड्रप आउट भइसकेका हुन्छन् होइन,
अहिले अलिकति कम छ घटाइ, तर ड्रप आउट धेरै छ।
ड्रप आउट धेरै छन् होइन। अब त्यो 20%मा अन्ली 11%ले मात्रै ए ग्रेड ल्याउँछ होइन। त्यो 11%मा भनेको मतलब अराउन्ड 12 देखि 15 हजार विद्यार्थीहरूले ए ग्रेड ल्याउँछन्। त्यो 12 देखि 15 हजार विद्यार्थी, आधी विद्यार्थी त अस्ट्रेलिया आउँछन् होइन, आधी विद्यार्थी अरू देशहरू जान्छन्। अब ए ग्रेड सिद्धियो होइन। अब बी ग्रेड चाहिँ अराउन्ड 30 देखि 40% बी ग्रेड छन्। ती बी ग्रेड आउनेहरू पनि अन्य कन्ट्रीहरू होइन, जस्तै जापान अथवा कहाँ सकिन्छ होइन, त्यो देशमा उनीहरू पलायन भइरहेका छन्। अब बाँकी रह्यो सी ग्रेड र अलिअलि भएको ड्रप आउटहरू। अनि त्यो सी ग्रेडमा पनि पैसा हुनेहरू अरूहरू गल्फ कन्ट्री अथवा अरू कुनै कन्ट्रीमा चाहिँ लेबर मार्केटको उसमा टार्गेटमा जान्छन् र बाँकी भएको उसबाट चाहिँ विद्यार्थीहरूबाट अथवा जुन चाहिँ कर्णधार भनिन्छ तिनीहरूबाट चाहिँ अहिले नेपालमा चाहिँ समृद्ध नेपाल सुखी नेपाली भन्ने जुन परिकल्पना गरिएको छ त्यो अवस्थामा नेपाल छ।
ठ्याक्कै त्यस्तो नहोला, तर तपाईँले एउटा चित्र दिन खोज्नुभयो। ओके, तपाईँले लान खोजेको चाहिँ के?
अनि हामीले के पत्ता लगायौँ यो किन भइरहेछ भनेर हामीले रिसर्च गर्दाखेरि के देख्यो भनेदेखि एउटा चाहिँ विद्यार्थीहरूको चाहिँ मस्तिष्कमा चाहिँ के छ भनेदेखि आफ्नो गाउँमा खासै उनीहरूले चाहिँ एउटा कर्पोरेट जब गरेको अथवा कुनै ब्याङ्कमा काम गरेको अथवा यस्तो खालको काम गरेको मान्छे भन्दा पनि एउटा चाहिँ गल्फ कन्ट्रीबाट चाहिँ काम गरेर फर्केर एउटा मोटरसाइकल किनेको, एउटा सानो घर बनाएको, रङ्गिन टिभी हेरेको, त्यो देख्दाखेरि उनीहरूको मस्तिष्कमा चाहिँ वास्तवमा यो चाहिँ मलाई चाहिँ सजिलो रहेछ होइन। जब मैले अरू कुनै कामै गर्न सक्ने मैले कुनै उदाहरणै देखेको छैन भनेपछि यो मैले गर्नुपर्ने रहेछ। स्कुलमा मैले केही सिकेको छुइनँ होइन, क्वालिटी एडुकेसनमा क्वालिटी छैन, कुनै इन्गेजमेन्ट छैन र कहिले म 16 वर्ष 18 वर्ष पुग्छु, पासपोर्ट बनाउँछु र विदेश जान्छु भन्ने चाहिँ विद्यार्थीको मनसाय देखियो। र टिचरलाई सोद्धा उनीहरूले के भन्छ भनेदेखि हामीलाई न कुनै ट्रेनिङ छ होइन, न रिवार्ड र पनिसमेन्टको व्यवस्था छ, न हामीले काम गरे पनि कसैलाई मतलब छैन, काम नगरे पनि कसैलाई के मतलब ऊ छैन। भनेको मतलब चाहिँ के भनेदेखि त्यहाँनिर चाहिँ यो ट्र्याकिङ गर्ने एक किसिमको जुन सिस्टम हुन्छ, जुन गभर्मेन्टले गर्नुपर्ने हो, त्यो इभ्यालुएसन सिस्टम नभएकोले गर्दाखेरि टिचरहरू एम्पावर छैनन् होइन।
मोनिटरिङ एन्ड इभ्यालुएसन सिस्टम छैन। ओके, ठिक छ।
त्यसैले हामीले के निष्कर्ष निकाल्यौँ भनेदेखि विद्यार्थीलाई होइन होइन, पहिला टिचरलाई एम्पावर गर्नु पऱ्यो। अर्को पनि स्ट्याट्स भनिदिन्छु म, जस्तै अहिले नेपालमा शिक्षामा केही गर्ने भन्ने बित्तिकै मान्छेले दुईवटा कुरा सोध्छ होइन, एउटा स्कुल बनाउने होइन। वास्तवमा स्कुलको कमी छैन नेपालमा। नेपालमा 32,000वटा स्कुल छ। हरेक स्कुललाई विद्यार्थी डिभाइड गर्ने हो भनेदेखि एउटा स्कुलमा 200 जना पनि पुग्दैन खास भन्ने भनेदेखि होइन। सर्टेन लेभलमा स्तर उन्नति गर्न बाँकी छ, तर स्कुल बनाउन जरुरी छैन, स्कुल इनफ छ। अब अहिले नेपालमा एउटै आवश्यकता भनेको टिचरलाई कसरी एम्पावर गर्ने र तिनीहरूलाई कसरी चाहिँ मतलब ट्रेनिङ दिने अथवा तिनीहरूलाई कसरी त्यो जब चाहिँ एकदम भ्यालुएबल जब हो।
मैले तपाईँको एक्टिभिटिज नै जान्न खोजेँ। यो चाहिँ पृष्ठभूमि भयो, एउटा सैद्धान्तिक पक्ष भयो, तिनको क्षमता अभिवृद्धि गर्नुपर्छ, एम्पावरमेन्ट गर्नुपर्छ भन्ने एउटा पक्ष भयो। तपाईँले डिजिटल ट्रान्सफर्मेसन भनिरहनु भएको छ नि, डिजिटल ट्रान्सफर्मेसन हबको कुरा गर्नु, त्यसले कसरी काम गर्छ?
हजुर हजुर
Quickly time.
हजुर। अब यो डिजिटल ट्रान्सफर्मेसन हब भनेको चाहिँ अब यसमा थुप्रै आयामहरू छन् होइन। अब यो आयामहरूमा चाहिँ एउटा चाहिँ अब इ लर्निङको साइट छ होइन, जसमा चाहिँ विद्यार्थीहरूले चाहिँ 24/7 लर्निङ गर्न पाउने होइन। जस्तै अब आर्टिफिसियल इन्टेलिजेन्सहरू कसरी युज गर्न सक्ने होइन, अब आइओटीको कुराहरू छन् होइन। अब अघि राजु दाइले यसको बारेमा छोटकरीमा भन्नुभयो होइन, त्यो कुराहरूलाई कसरी कनेक्ट गराउने होइन, मोबाइल लर्निङलाई कसरी प्रमोट गर्ने र मोर इम्पोर्टेन्टली चाहिँ यो बिग डाटा एनालिटिक्स होइन, जस्तै एउटा पोलिसी मेकरले चाहिँ भोलि पोलिसी बनाउँदाखेरि चाहिँ के को आधारमा पोलिसी बनाउने त होइन, त्यो स्ट्याट्स कहाँबाट ल्याउने भन्ने कुरो चाहिँ यो डिजिटल ट्रान्सफर्मेसनको अवधारणामा जाँदाखेरि सबै स्कुलहरू, सबै विद्यार्थीहरू, सबै टिचरहरू चाहिँ सिस्टममा आइसकेपछि कसले के गरिरहेछ, कहाँनिर ग्याप छ र भोलि चाहिँ इन्टरभेन्सन गभर्मेन्टले गर्नु पर्दाखेरि इन्टरभेन्सन कहाँनिर गर्ने। जस्तै अहिले गभर्मेन्टमा कुनै स्ट्याट्स हामी माग्न गयौँ भनेदेखि हामीलाई महिनौ लाग्छ, यही स्ट्याट्स पत्ता लगाउन महिनौ लाग्छ, त्यो पनि एकुरेसीमा पाउन गाह्रो छ। त्यसैले यो एडुकेसन सेक्टरमा मात्रै होइन, जस्तै अहिले एग्रिकल्चर सेक्टरमा भनौँ होइन, एग्रिकल्चर सेक्टरमा अहिले भर्खर हामीले अर्ग्यानिकको कुरा निकाल्यौँ। अहिले हामीले कुन खाना खाइरहेछौँ यो चाहिँ अर्ग्यानिक हो कि होइन, अथवा हो भने यसको प्रमाणित के छ होइन। अभियसली संस्थाहरू छन् जसले चाहिँ एप्रुभ गर्छन्, तर त्यसको पनि कुनै ग्यारेन्टी छैन। जस्तै अब अघि उखुको कुरा आयो होइन, त्यो उखु उनीहरूले लगाउँदै गर्दाखेरि देशमा उखुको डिमान्ड कति छ भन्ने कुरा फार्मरलाई थाहै छैन पहिला कुरा होइन। त्यो भोलि कहाँनिर बेच्ने, त्यसको कलेक्सन सेन्टर के हो र बिचमा यतिजना त्यहाँनिर बिचमा ब्रोकरहरू छन् होइन। त्यो सामान पुग्दै गर्दाखेरि उसले 5 रुपियाँमा बेचेको सामान मार्केटमा पुग्दाखेरि 100 रुपियाँ पुग्छ। त्यो सबै कुरा चाहिँ बिचमा चाहिँ बिचौलियाले खाइरहेको हुन्छ। यसको लागि चाहिँ हामीले एउटा अवधारणा लगेको छौँ ब्लक चेन टेक्नोलोजी भन्ने होइन। यो चाहिँ एउटा पार्ट अफ the हाम्रो यो स्मार्ट टेक्नोलोजीको एउटा अवधारणा हो होइन। जुन टेक्नोलोजी युज गरिसकेपछि जसमा चाहिँ हाइपर लेजर भन्छ होइन, त्यो त्यसको माध्यमबाट चाहिँ एउटा फार्मरले चाहिँ मोबाइल एप खोल्ने बित्तिकै चाहिँ जियो लोकेट हुन्छ उसको जमिन। त्यो जमिनमा पिएचहरू चाहिँ सुरुमै अवधारणा अब अघि साइडलाइनमा राजु दाइसँग कुरा हुँदै गर्दाखेरि चाहिँ अहिले चाहिँ उसबाट चाहिँ सेटेलाइटबाट चाहिँ पिएच लेभल चाहिँ डिटेक्ट गर्न सकिन्छ भन्ने कुरा आयो होइन। भनेपछि एउटा मोबाइल एप खोल्ने बित्तिकै त्यो जमिनको पिएच लेभल के छ, त्यो जमिनमा कस्तो खालको चाहिँ क्रप्सहरू उत्पादन हुन्छ र अहिले त्यो उत्पादनको चाहिँ नेपालमा चाहिँ डिमान्ड कति छ त। तपाईँले देखिरहनु भएको होला कहिलेकाहीँ टमाटरको दाम चाहिँ 100 रुपियाँ 500 रुपियाँ पुगिरहेको हुन्छ, कहिले 2 रुपियाँमा पाइरहेको हुन्छ होइन,
किसानको लगानी 50 रुपियाँ पुगिसकेको हुनसक्छ।
पुगिसकेको हुन्छ होइन। त्यसले गर्दाखेरि किसानलाई के लगाउने, आफ्नो जमिनमा के उब्जाइ हुन्छ र मैले कुन डिस्ट्रिब्युसन सेन्टरमा लग्न सक्छु, मेरो चाहिँ प्रोडक्टको महत्त्व के हुन्छ भन्ने कुराको चाहिँ कम्प्लिटली इन्फर्मेसन टोटली ग्याप छ होइन। अनि त्यसले गर्दाखेरि त्यो ग्याप मिट गर्नलाई नेपालमा सिस्टमको आवश्यकता एकदमै जरुरी छ।
त्यो सम्पूर्ण इन्फर्मेसन, त्यो सम्पूर्ण डाटा तपाईँले डिजिटलाइज गर्नुहुन्छ र उसँग उपलब्ध भएको रिसोर्सको आधारमा उसले त्यसलाई एक्सेस गर्न सक्छ।
हजुर, सक्छ,
त्यसरी उसले सूचना प्रविधि आफ्नो व्यवसायको प्रगतिका लागि प्रयोग गर्न सक्छ भन्ने तपाईँको धारणा।
गर्न सक्छ। मैले फेरि यो टेक्नोलोजीमै फोकस गर्नुपर्दाखेरि मैले यो 2 वर्षको अनुभव स्कुल लेभलमा र विभिन्न किसिमको सरकारको लेभलमा काम गर्दाखेरि के देखेँ भनेदेखि देश तयार छ होइन, तर यो श्रेष्ठले भने जस्तै यो एकैपल्ट नहोला, क्रमिक रूपमा होला, तर टेक्नोलोजी भन्ने कुरा चाहिँ यस्तो कुरा हो कि यो धेरै पर्खिराख्नु पर्दैन। एउटा इस्टोनिया भन्ने देश छ, जुन देश चाहिँ नेपाल जस्तै उसबाट चाहिँ गुज्रेको देश हो होइन। आज 10 वर्षको दरमियानमा इस्टोनियाले यसरी प्रुभ गरिदियो कि उनीहरूले के सोच्यो भनेदेखि हामीले अब फड्को मार्नलाई सबैभन्दा सस्तो इन्भेस्टमेन्ट भनेको टेक्नोलोजी हो, लेस फोकस अन टेक्नोलोजी भनेर उनीहरू लागि पर्यो। लागि परिसकेपछि उनीहरूले यस्तो यस्तो टेक्नोलोजीको आविष्कार गर्यो, आज पेन्टागनले पनि उनीहरूको सिस्टमहरू किनिरहेको छ। भनेपछि टेक्नोलोजीलाई हामीले धेरै क्रमिक रूपमा वेट गर्नुपर्ने आज आवश्यकता छैन। आज हामीसँग पैसा भयो भनेदेखि हामी डाइरेक्ट आइफोन 10 किन्न सक्छौँ होइन, त्यो त मार्केटमा अभाइलेबल छ। त्यसैले टेक्नोलोजीलाई चाहिँ यस्तो कुरो हो जुन कुरो चाहिँ हामीले सिधै लग्न सक्छौँ। तर नेपालमा के छ भनेदेखि यो तिनवटा उसमा हुँदै गर्दाखेरि क्ल्यारिटी नहुँदाखेरि सरकारलाई एउटा कस्तो खालको सहयोग चाहिएको छ भनेदेखि अहिले मैले देखेको चाहिँ पब्लिक प्राइभेट पार्टनरसिप, यो मोडलमा चाहिँ यदि हामीले कुनै अवधारणा लग्यौँ, जस्तै अहिले हामीले एडुकेसनको मोडल एक्ज्याक्टली त्यसरी नै लगिरहेछौँ होइन, हामीले सरकारलाई पैसा मागेको छैनौँ, पैसा हामी इन्भेस्ट गर्छौँ होइन, तर एक किसिमको चाहिँ हामी चाहिँ एग्रिमेन्ट हुनु पऱ्यो, जुन चाहिँ त्यो सिस्टम चाहिँ उनीहरूले प्रयोग गर्नु पऱ्यो भन्ने ऊ छ। त्यसैले मैले हामी सबै मतलब अस्ट्रेलिया बस्ने सबै साथीहरूलाई र जो नेपालमा गएर केही गर्छु भन्ने चाहना भएको साथीहरूलाई म के भन्न चाहन्छु भनेदेखि यो पब्लिक प्राइभेट पार्टनरसिपको अपर्च्युनिटी नेपालमा एकदमै छ, चाहे त्यो एग्रिकल्चर सेक्टरमा होस्, चाहे शिक्षाको सेक्टरमा होस्, चाहे हेल्थको सेक्टरमा होस्।
ठिक छ, ठिक छ।
त्यसरी गयो भनेदेखि चाहिँ गभर्मेन्टलाई पनि सजिलो हुने र हामीले गर्न चाहेको चाहना पनि पुरा हुने चाहिँ मैले सम्भावना देखेको छु।
तपाईँले अनौपचारिक रूपमा मलाई भन्नुभएको थियो कि कुनै एउटा यस्तो मुलुकहरूमा कुनै नेतृत्वमा बस्ने मान्छेहरूलाई यसरी औँलो उठाउन पनि तालिम दिन्छ अथवा बोल्दा बोल्दै बडी ल्याङ्ग्वेजमा तालिम दिन्छ। तपाईँले हाम्रा कति धेरै विधायकहरू अथवा पोलिसीमा बस्ने अथवा साँच्चै महत्त्वपूर्ण स्थानमा बस्ने कति नेतृत्वका मानिसहरूलाई सामान्य इमेल पनि लेख्न आउँदैन अथवा यस्ता कुराहरू पनि सिकाउन पाए हुन्थ्यो। पहिले त त्यहाँनिर पो एजुकेट गर्नुपर्नेछ, नलेज त्यहाँ पो लानुपर्नेछ भनेर कहीँ अनौपचारिक रूपमा भन्दै हुनुहुन्थ्यो। यसलाई बुझ्ने गरी मेरो दर्शकलाई क्विकली, तर समय छैन।
एकदमै सही कुरा हो यो। मैले अघि भनिहालेँ, यो 2 वर्षको दरमियानमा मैले धेरै लेभलको मान्छेहरू भेटेँ, चिफ मिनिस्टरदेखि लिएर मिनिस्टरदेखि लिएर सचिवदेखि लिएर विभिन्न लेभलमा भेट्दाखेरि एउटा मैले के पाएँ भने उहाँहरूमा अझै पनि त्यो जुन प्रोफेसनलिजम जुन छ होइन, एउटा कम्युनिकेट गर्नेदेखि लिएर होइन, कसैले दिएको आइडियालाई चाहिँ कसरी डाइजेस्ट गर्नेदेखि लिएर होइन, त्यसको चाहिँ कन्फिडेन्सियालिटी कसरी मेन्टेन गर्नेदेखि लिएर अथवा त्यसलाई कसरी सहजीकरण गर्नेदेखि लिएर त्यो ठुलो ग्याप छ। त्यसैले म त के भन्छु भनेदेखि नेपालमा चाहिँ यो पार्लियामेन्ट्रियन लेभलमा चाहिँ एउटा ट्रेनिङ इन्स्टिट्युट होस् होइन। जस्तै मैले त्यो अमलाको कुरा गरेको थिएँ, यो अमेरिकन प्रेसिडेन्टलाई पनि प्रेसिडेन्ट भएपछि ट्रेनिङ दिइन्छ होइन, यो दिइन्छ भन्ने कुरो विभिन्न मिडियामा आइसकेको कुरो हो होइन, जसमा चाहिँ उनीहरूले कसरी बोल्ने, बडी ल्याङ्ग्वेज कस्तो खालको हुनुपर्छ होइन, अथवा त्यो जुन अम्ला उठाउने कुरो हो त्यसले कस्तो खालको कुरा चाहिँ इन्डिकेट गर्छ होइन, त्यसरी जनताहरूलाई कस्तो किसिमको चाहिँ मेसेज दिन्छ भन्ने कुराहरू उनीहरूले भले जानिसकेको हुन्छ, तर त्यसलाई फर्मलाइज तरिकाले चाहिँ एज अ लिडर होइन कसरी प्रेजेन्ट हुने, जनताहरूसँग कसरी मनको चाहना जित्ने।
ठिक छ, ठिक छ।